अब म पुनः ज्योतिष परिषद नेपालका प्रचार सचिव, यस अङ्क ज्योतिष प्रशिक्षण कार्यक्रमका संयोजक, मुख्य प्रशिक्षक आदरणीय गुरु कल्की पोखरेलज्यूलाई आजको अङ्क ज्योतिष कार्यक्रम सञ्चालन गर्नका लागि आग्रह गर्दै फेरि प्रश्न उत्तर कार्यक्रममा जोडिने बाचाका साथ म यस ज्योतिष परिषद नेपालको महासचिव, हजुरहरूकै ज्योतिष साथी केही क्षणका लागि ओझेल पर्छु र
लाई नमस्कार गर्दै आजको कार्यक्रम आरम्भ गर्न चाहन्छु। यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुने अध्यक्षज्यू, उपाध्यक्षज्यू, महासचिवज्यू, ज्योतिष परिषद नेपालको सल्लाहकारज्यूहरू र ज्योतिष परिषद नेपालको सम्पूर्ण सदस्य लगायत ज्योतिष परिषद नेपालमा आबद्ध हुने सम्पूर्ण महानुभावहरूलाई र उपस्थित हुने सबैलाई फेरि पनि म नमस्कार गर्दै आजको कार्यक्रम अगाडि बढाउन चाहन्छु। आज हामी मूलाङ्क 9 अन्तर्गतको विषयवस्तुमा आज हामी केही चर्चा भने अवश्य गर्नेछौँ। यसभन्दा अगाडि हामीले मूलाङ्क 1 देखि लिएर 8 सम्मको मूलाङ्कको बारेमा चर्चा र परिचर्चा भने हामीले गरिसकेका छौँ र त्यसैले यो एउटा अङ्कगणित अथवा जुन एउटा अङ्कशास्त्रमा चाहिँ कस्तो खालको यो हो त भन्दा एक अङ्कबाट सुरुवात भएर सबैभन्दा एउटा अन्तिमको बिन्दु अन्तिम अङ्क नै 9 रहेको हुनाले जुन एउटा 9 अङ्कमा चाहिँ मङ्गल ग्रह बलवान हुने गर्दछ। स्वाभाविक रूपबाट यदि तपाईँहरूको कुनै पनि महिनाको 9 तारिक, त्यसै गरी 18 तारिक, त्यसै गरी 27 तारिकमा यदि जन्म भएको छ भने मूलाङ्क 9 ले प्रतिनिधित्व गर्दछ। 9 मूलाङ्क एउटा यस्तो खालको कारक ग्रह हो, कुनै पनि एउटा वृत्ताकार एउटा जुन एउटा घेरालाई बिचमा काट्यो भने 180 डिग्री बन्छ। त्यो 180 डिग्रीलाई जोड्दाखेरि फेरि पुनः 9 नै हुन्छ। त्यसैले गर्दाखेरि यो एउटा यस्तो कारक ग्रह हो कि यसलाई विभाजित गर्न नसक्ने होइन। 360 डिग्रीलाई जोड्दाखेरि पनि 9 नै हुने गर्दछ। त्यसैले यसलाई विभाजन गर्न नसक्ने, यसलाई टुक्र्याउन नमिल्ने त्यस्तो एउटा जुन ले प्रतिनिधित्व गर्दछ जुन मङ्गल ग्रह यसमा पर्ने गर्दछ। जति यसलाई जति टुक्र्याउँदा र जति यसलाई जोड्दा जति गर्दा पनि यसको मान अन्तत 9 नै रहन्छ। त्यही भएर यो एउटा यसलाई विभाजन गर्न नसकिने जुन रूपबाट यसले आफ्नो एउटा त्यस्तो प्रकारको एउटा त्यो पहिचान, त्यस्तो प्रकारको एउटा विषयवस्तुलाई झल्काउने गर्दछ। त्यसै गरी 9 अङ्कलाई सुप्रिम पावर अथवा सबैभन्दा माथिल्लो लेभलको अथवा सुप्रिम पावर को रूपबाट यसलाई लिन सकिन्छ। किन एउटा त्यो इनर्जीको एउटा स्रोत हो यो, जुन जसलाई चाहिँ एउटा भगवानको विशेष कृपाहरू मिलेको जस्तो प्रकारको जस्तो खालको एउटा भावनाहरू पनि यो मूलाङ्कमा रहने गर्दछ। जसरी कुनै एउटा वृत्ताकारलाई जति भाग जति टुक्रा लगाउँदा पनि त्यसलाई त्यसको जोड अन्तमा 9 नै हुन्छ। त्यसरी यसमा एउटा सुप्रिम पावर होइन, त्यो एउटा पावरलाई जुन जसलाई चाहिँ भगवानको रूपबाट पनि लिइरह जस्तो प्रकारको पन यो मूलाङ्कमा पर्ने गर्दछ। यो एउटा यस्तो खालको मूलाङ्क हो जुन एउटा 9 अङ्कको मूलाङ्क यति ठुलो एउटा यति महत्त्व छ। गर्भावस्थामा हामी 1 महिनाबाट आरम्भ गरेर यसको अन्त्य चाहिँ 9मा पुगेर यसको पुरा हुँदछ। त्यसैले एउटा यो यस्तो यो हो, 1 भनेको एउटा पहिलो फुड्किलो हो भने 9 भनेको एउटा अन्तिम बिन्दु हो। त्यसैले गर्भावस्थाको बेलामा पनि जुन एउटा शिशु एउटा जन्मिनको लागि पनि 9 महिना पार गर्नुपर्ने परिस्थितिको योगहरू पनि यो मूलाङ्क अन्तर्गतमै यसको एउटा रोचक विषयवस्तुले पनि प्रष्ट हुन्छ। मूलाङ्कको 9को पावर अथवा महत्त्व हैन रहने कुरा चाहिँ 9 महिनामै पुगेर अन्त हुने विषयवस्तुलाई पनि लिन सकिन्छ, झल्किन्छ। त्यसै गरी स्वभावमा हेर्नुपर्दा यिनीहरू थोरै फायर तत्त्व, अलिकति रिसाइहाल्ने होइन, सर्ट अलिकति चाँडो चाँडो रिसाउन सक्ने खालको स्वभावहरू यिनमा हुन्छ। र यिनी अलिक घुसघुसेकै कतिपय व्यक्तित्वको कुराहरू एउटाको कुरा उता लाउने, उताको कुरा उता लाउन सक्ने खालको स्वभावहरू हुन्छन्। जस्तो ओ तँलाई त फलानुले यसो भनेको छ नि भन्ने, अनि त्यसपछि उता गएर होइन तँलाई त यसले त्यो फलानुले यसो भनेको छ भनेर यता कुरा उता लाने, उताको कुरा उता लाने, यसो खालका अलिकति त्यो घुसघुसेहरू खालका स्वभाव पनि यो मूलाङ्क अन्तर्गतमा पर्छ। किन भन्दा यो एउटा फायर तत्त्वको प्रतिनिधित्व गर्ने होइन, चाँडो रिसाउने यो खालको स्वभाव मूलाङ्क 9ले नै लिएर आउँछ। मूलाङ्क यदि 9मा कुनै पनि जातकको जन्म भएको छ भने यो एउटा लडाइँ झगडाको एउटामा यिनीहरू अलिकति हर हमेसा अलिकति सक्रिय रहन्छन् र साहसी पनि हुन्छ यिनीहरू। एउटा साहसी होइन, कुनै पनि युद्ध अथवा कुनै पनि एउटा लडाइँमा होस्, कुनै पनिमा यिनीहरू हार नस्वीकार्ने होइन, एकदमै त्यो साहसिक तरिकाले आफ्नो एउटा क्षमता, आफ्नो चाहिँ जुन बल बुद्धि यिनीहरूले हर हमेसा प्रयोग गर्न सक्ने व्यक्तित्वको रूपबाट चाहिँ मूलाङ्क 9ले लिने गर्दछ। त्यसैले एउटा यो अलिकति थोरै अरूभन्दा फरक अलिकति खालको रूप मूलाङ्कको रूपबाट लिन सकिन्छ। 9 अङ्कमा यदि
This call is now being recorded. This call is now taking notes.
9 अङ्कमा पर्ने जातक सेनाको अधिपति होइन, यदि मूलाङ्क 9मा यदि कसैको जन्म भएको छ भने चाहिँ यदि जुन एउटा सेनाको होइन अथवा सेना प्रहरी आर्मीको मिलिट्रीको पनि उच्च प्रकारको पद प्रतिष्ठाहरूमा पुग्ने होइन, त्यस्तो एउटा पोस्टहरू सम्हाल्न सक्ने क्षमता यो मूलाङ्क 9को हुने गर्दछ। त्यसैले यो जातक चाहिँ सेना प्रहरी साहसिलो खालका सेक्टरहरूको चाहिँ उच्च पदहरू प्रतिष्ठा लिएर मा पुग्न सक्ने क्षमता चाहिँ मूलाङ्क 9को हुन्छ। त्यो नेतृत्व पनि मूलाङ्क 9ले गर्दछ। त्यसै गरी मङ्गल ग्रह यो एउटा ग्रहको मा हेर्नुपर्दा यसको रङ्ग चाहिँ अथवा रातो वर्ण हुने गर्दछ। स्वाभाविक रूपबाट यो मङ्गल ग्रह रातो ग्रहसँग प्रतिनिधित्व गर्ने भएको हुनाले यो यदि मूलाङ्क 9 वाला जातकले चाहिँ रातो रङलाई अलिक बढी प्रयोग गर्यो भने उनको स्वभावहरू, उनको नेचरहरूमा चाहिँ अलिक उग्रपनहरू, अलिक कडापनहरू होइन, त्यो पणहरू चाहिँ अलिकति बढी वृद्धि हुने खालको योग चाहिँ मूलाङ्क 9मा पर्दछ। मूलाङ्क 9को लागि रातो कलर अथवा रातो रङ्गले चाहिँ अलिकति मान्छेलाई उग्र स्वभावहरू बनाउने भूमिका पनि यो मूलाङ्क 9ले नै गर्दछ। त्यसै गरी एकदेखि सुरु भएर यो 9मा अन्त हुन्छ। यो सबैभन्दा शक्तिको एउटा सबैभन्दा नम्बर हो। मैले जुन कुरा अघि भने एक महिनाबाट सुरु भएको जुन एउटा गर्भावस्था 9 महिना पूर्ण भएर यसको समय पुरा हुन्छ। त्यसरी नै यो एउटा अङ्कगणितमा चाहिँ एक अङ्कबाट आरम्भ भएर सबैभन्दा माथिल्लो जुन एउटा स्तरको अथवा माथिल्लो बिन्दु भनेकै 9 अङ्क हो र त्यहाँ पुगेर चाहिँ यसको अन्त हुन्छ। त्यसैले यसलाई चाहिँ अलिकति अरूभन्दा फरक, सबैभन्दा अलिकति शक्तिको नम्बरको रूपबाट पनि यसलाई लिन सकिन्छ। जसरी जुन एउटा 360 डिग्री एउटा वृत्त आकारलाई जुन विभाजित गर्दाखेरि यसको मान जसरी पनि 9 हुन आउँछ, त्यसैले एउटा यो चाहिँ शक्तिको नम्बरको रूपबाट पनि यसलाई लिन सकिन्छ। अब यो मूलाङ्क 9 चाहिँ आफैमा त एउटा इनर्जीको स्रोत हो होइन, इनर्जीको एउटा स्रोत हो र यो चाहिँ एउटा अलिकति गड गिफ्ट पनि हो होइन। गड चाहिँ भनेको यो आध्यात्मिक अथवा यो भगवान्कै कृपाबाट पाइरहेको हो कि भनेर लिन सकिन्छ। जस्तो कतिपय हाम्रो यो ब्रह्माण्डमा हामी देवी देवताको कति कुराहरू आस्थाका कुराहरू जोड्छौँ होइन, तर हामीले ओ my God भन्छौँ अथवा भगवान्लाई सम्झिन्छौँ होइन। कतिपय कुराहरू हेर्दा त्यो खालको स्रोत चाहिँ यिनीहरूको लागि कहीँ कतैतिरबाट यही मङ्गल ग्रहकै प्रभावबाट आइरहेको र यसलाई चाहिँ गड गिफ्टको रूपबाट लिन सक्ने जुन एउटा नम्बर हो। जसरी एउटा आध्यात्मिक ऊर्जाको पनि सबैभन्दा माथिल्लो स्तरको ऊर्जाहरूको प्रतिनिधित्व गर्न सक्ने यो मूलाङ्क 9मा हुने गर्दछ।
यत्तिकैमा यिनीहरू कस्तो खालको योहरू हुन्छ त भन्दाखेरि यो कसै कसैमा चाहिँ मूलाङ्क 9को यतिको जन्म भएको छ भने यसो समूहमा कतितिर गफ गरिरहँदाखेरि अनि ओहो के छ भन्ने अनि गएर बोल्दैन। तर यो मूलाङ्क 9मा जातकहरू चाहिँ अरू यति शान्त बसिरहेको कतिपय विषयहरूमा यिनीहरू चाहिँ के छ भने ढाप मार्ने त हामीले गाउँघरमा वस्तुहरूलाई कतिपय कुरामा चाहिँ त्यो फकाउन लागि ढाक मारिन्छ नि। यी मूलाङ्क 9 वाला जातकहरूको चाहिँ अलिकति यिनीहरू यत्तिकै बस्दा बस्दै पनि के छ भने आफ्नो बल अलिकति इनर्जीहरू भइरहेको जस्तो प्रकारले अलिकति ढ्याप लाएर ढाप हान्ने होइन, अलिकति त्यो खालको स्वभावको रूपबाट चाहिँ यिनीहरूको स्वभाव चाहिँ अरूभन्दा अलिक फरक हुने त्यो खालको चाहिँ विषयवस्तुलाई अलिकति झल्काएको रूपबाट पनि लिन सकिन्छ, जसले गर्दाखेरि मूलाङ्क 9 चाहिँ यो मान्छे मूलाङ्क 9 रहेछ कि भनेर हामीले सहजै अनुमान लगाउन सकिन्छ। कतिपयको आदत नै हुन्छ क्या, त्यो मान्छेलाई गएर हो के छ भनेर लाएर भन्ने अनि ढ्याप्प लगाएर ढाट मार्ने होइन, यो खालको आदतहरू हुन्छ नि, त्यो चाहिँ मूलाङ्क 9 रहेछ भनेर हामीले बुझ्न सक्ने जुन एउटा आधार हो। यदि मूलाङ्क यदि यो 9 वाला मूलाङ्क चाहिँ कसैको जन्मोत्सव अथवा कुनै कसैतिर यदि एउटा रमाइलो कार्यक्रममा विशेष त जन्मोत्सवमा सहभागी हुँदाखेरि यिनीहरू अरू सबैजना चाहिँ त्यो माहौलमा शान्त बस्छन्, तर मूलाङ्क 9 वाला मान्छे चाहिँ अरू शान्त बसिरहेको हुन्छ त्यहाँ जब केक काट्ने अथवा रमाइलो गर्ने होइन, त्यो गरिरहेको परिस्थितिमा चाहिँ मूलाङ्क 9 वाला मान्छे चाहिँ उठेर हतपत लाएर त्यो केक समातेर चाहिँ दलिदिइहाल्ने होइन, त्यो अलिकति अरूभन्दा अलिक फरक प्रकारको चाहिँ पन पनि मूलाङ्क 9मै पाउने गरिन्छ। किनभने यो मूलाङ्क 9मा चाहिँ इनर्जी जस्तो स्रोत हुन्छ, त्यो यिनीहरू चाहिँ हर हमेसा यत्तिकै बढ्न नसक्ने, त्यसले केही न केही कुराहरूमा चाहिँ अलिक उटपट्याङको कुराहरू हुन्छ, अलिक रमाइलोका कुराहरू हुन्छन्, यिनीहरूले यो खालको कुराहरू अलिक गर्न सक्ने योगमा चाहिँ पर्छन्। त्यसैले यदि हामीले जन्मोत्सव मान्दाखेरि होइन बर्थडे केकहरू काटिरहने चलनहरू अहिले धेरै कुराहरू भित्रिरहेका छन्, त्यसले गर्दा त्यहाँ पनि एउटा त्यो अलिक अरूभन्दा अलिकति फरक खालको यो हुन्छ नि, कतिपय व्यक्तित्व चाहिँ केक लिने यताउता यताउता सबैतिर दलिदिने खालको स्वभावहरू हुन्छ नि, यो चाहिँ मूलाङ्क 9 वाला मान्छेले चाहिँ यस्तो खालको काम चाहिँ अलि हर हमेसा चाहिँ अलिक धेरै गर्ने गरेको चाहिँ पाइन्छ। अब यिनीहरू मूलाङ्क 9 कस्तो हुन्छ त भन्दा आफैमा त यो इनर्जीको स्रोत हो, जुन कुराहरू माथि पनि भनिसकेको छ। त्यसैले यिनीहरू एकदम धेरै चञ्चलै हुन्छन्, एकदम धेरै चकचक गर्ने कि यिनीहरू त्यत्तिकै त बस्नै नसक्ने खालका हुन्छन्। त्यसैले गर्दाखेरि यिनीहरूको शरीरहरूमा पनि चोटका निशानहरू, दागहरू भइरहन सक्छन्। जस्तो शरीरहरूमा हेर्ने हो भने निधारमा होस् अथवा हाततिर होस्, शरीरतिर होस्, पाखुरातिर होस्, खुट्टातिर होस्, केही न केहीको त्यो अब दाग निशानहरू हुन सक्छन्। सायद त्यो आगोले पोलेको हुनसक्छ होइन, कतिपय कुराहरू काटेर बसेको दागहरू हुन सक्छन्। केही न केही त्यो चिन्हहरू, दागहरू, धब्बाहरू चाहिँ यिनीहरूको शरीरमा एकदमै हुने गरेको पाइन्छ। यसले गर्दा पनि मूलाङ्क 9को लागि चाहिँ चोटपटक धेरै लाग्ने होइन, यस्तो खालको रूपबाट मूलाङ्क 9लाई लिन सकिन्छ। यिनीहरू एकदम धेरै हलचल गर्ने, अघि जुन कुरा भने एकै ठाउँ बस्नै नसक्ने, सुसा सुसा कहिले कतै बसिरहेको भने कहिले केही चिजले गएर ट्याक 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 लगाएर ठोकिरहन सक्ने, कहिले के गरिरहन सक्ने, यस्तो खालका जुन आदतहरू यिनीहरूको हुन्छ। यिनीहरू एकदम धेरै कुराहरू एकदम निकै चञ्चल हुने र यदि मूलाङ्क 9 वाला जातकहरूसँग चाहिँ सँगै कतैतिर यसो साथीको एउटा माझबाट कतैतिर घुम्न यसो मनै गएको अथवा यस्तै काम कार्यमा कतै यात्राको सिलसिलामा जानु पऱ्यो भने यिनीहरूलाई अलिकति भेटाउनलाई नसक्ने, यिनीहरू अरूभन्दा अलिक फटाफट फटाफट हिँड्न सक्ने खालको जुन हुन्छ नि त्यो खालको विशेषता पनि मूलाङ्क 9ले नै बोक्छ। किन भन्दा मूलाङ्क 9 भन्ने बित्तिकै मङ्गल ग्रहले प्रतिनिधित्व गरेको यो आफैमा ऊर्जाको एउटा प्रतीकको रूपबाट पनि लिने भएको हुनाले यिनीहरू एकदम धेरै छिटो हिँड्ने, एकै ठाउँमा नबस्ने, हलचल गर्ने, यो खालका गुणहरू, यो खालका विशेषताहरू मूलाङ्क 9ले बोक्दछन्। त्यसै गरी यिनीहरू अर्को कुरो के हुन्छ त भन्दाखेरि गाडी चलाउँदा पनि यिनीहरू यो मूलाङ्क 9 वाला जातकले गाडी चलाउने कामहरू गर्छन् धेरै जसो होइन, अथवा आफै गाडी चढ्दा पनि यिनीहरू आफै चलाउन खोज्छन् धेरै जसो चाहिँ होइन। र यिनीहरू खाली बाटो देख्यो भने के गर्छन् त भन्दा खाली बाटो देख्यो भने त्यो गाडीको स्पिड हुन्छ नि, त्यो एउटा स्पिडलाई चाहिँ अलिकति यिनीहरूले बढाइहाल्ने। खासै यिनीहरू मूलाङ्क 9मा जन्मेका जातकहरूले चाहिँ गाडी चलाउँदाखेरि स्लोमा गाडी नचलाउने कि यिनीहरूको स्पिडको लेभल अलि अरूभन्दा, अरू मूलाङ्कले भन्दा अलिक बढिरहेको, बढी स्पिडमा चलाइरहेको चाहिँ हामीले पाउन सकिन्छ।
र बोल्दा यिनीहरू अलिकति स्वरमा चर्को हुने, कसैलाई केही बोलाइहाल्नु पर्यो भने यता ओइ आइज यता भने जस्तो तरिकाले कतिपय कुराहरू हुँदैन। अलिकति त्यो हाम्रो गाउँघरमा कसै कसैलाई चाहिँ बोलाउँदा पनि थर्का जस्तो तरिकाले अलिकति चर्को चर्को तरिकाले जस्तो खालको स्वरहरू, त्यस्तो खालको बोलीहरू पनि मूलाङ्क 9मै पर्दछ। यिनीहरूले मान्छेलाई यसरी चर्को चर्को बोलेर होस् अथवा रमाइलो गरेर होस्, चर्को चर्को बोल्ने तर बोलाउने कला जस्तो गर्ने पनि गर्ने, तर मजाकमा उडाइदिने कि त्यत्तिकै विषयवस्तुलाई चाहिँ माहौललाई अलिकति मजाकमा उडाइदिने, त्यत्तिकै एउटा हाँसो मजा टट्टा गरिदिने। यिनीहरूको एउटा यस्तो पन चाहिँ अरू मूलाङ्कमा भन्दा बढी यस्तो खालको गुण पनि मूलाङ्क 9मै रहने गर्दछ। यदि कसैको घरमा मूलाङ्क 9 गरेको बालबच्चा छन् अथवा बच्चाहरू छन् भने यिनीहरू राति सुतिरहेको छन् भने पनि रातिको 12 बजे अथवा 1 बजे 2 बजे कुनै पनि टाइमिङमा हुनसक्छ नि, खेल्न जान तयार हुने क्या, अथवा बल सल लिने अथवा चाहिँ लिने म खेल्न गइहाल्छु भन्ने अथवा लिने यो खेल्न थालिहाल्ने, त्यो खालको पनहरू चाहिँ मूलाङ्क 9मा पाउने गरिन्छ। जुन बच्चा अवस्थामा एकदम धेरै यिनीहरू खेलप्रतिको होइन, यिनीहरूलाई एकदम धेरै चाख हुन्छ र त्यो खेल्न रातिको जुनसुकै टाइमिङमा पनि यिनीहरूलाई त्यो डरको अथवा कुनै पनि प्रकारको प्रवाह नहुने तर खेल्न आतुर हुने जुन यस्तो खालको योग पनि यो मूलाङ्क 9मै पाइन्छ। त्यसै गरी सबैजना मिलेर यिनीहरू घुम्न जाँदाखेरि के गर्छन् त भन्दाखेरि सबैजना घुम्न गएको हुन्छ, गाडीमा होस् अथवा कतै टुर होस्, कतिपय विषयवस्तुमा घुम्न गइरहेको हुन्छ। तर यदि त्यो ठाउँमा सबै मान्छेहरू शान्त बसिरहेको हुन्छन् तर मूलाङ्क 9 वाला व्यक्ति चाहिँ उठेर नाच्ने होइन, अथवा गीत गाउने, थपडी मार्ने होइन, विभिन्न प्रकारका एक्टिङहरू गर्न सक्ने हुन्छ नि, त्यो खालको पन चाहिँ विशेष त बढी मूलाङ्क 9ले गर्दछ। यदि त हामी एउटा गाउँठाउँमा यो हुर्किँदै जाने कतिपय विषयवस्तुमा चाहिँ हामी कतिपय रमाइलो ठाउँमा पनि सहभागी भए होला होइन, पक्का पनि अनिवार्य रूपबाट भइहाल्छ हुन्छ। तर मूलाङ्क 9 वाला मान्छे हो रहेछ भनेर सजिलै तरिकाले अथवा यो मूलाङ्क मङ्गल ग्रहले बढी प्रभाव पारेको व्यक्तित्वको रूपबाट चाहिँ चिन्न सक्ने एउटा भनेको चाहिँ त्यस्तो ठाउँमा पनि अलिकति सहजै तरिकाले हाँसो मजा ठट्यौली गर्ने होइन, केही रमाइलो गरिहाल्ने आदतहरू चाहिँ बढी विशेष त मूलाङ्क 9 अथवा मङ्गल ग्रह बढी प्रभाव भएका व्यक्तित्वहरूले चाहिँ गर्न सक्ने गुणको रूपबाट लिन सकिन्छ। यिनीहरू कहीँ पति पनि एउटा त्यो शान्त बसेको माहौल हुन्छ नि, त्यो शान्त बसिरहेको हुन्छ कतै कुनै पनि ठाउँमा केही शोकले परेको होस् अथवा केही चिजले होस्, अनि कुनै ठाउँमा त्यस्तो खालको शान्त प्रकारको माहौलहरूमा पनि यिनीहरूले विषयवस्तुलाई अलिक फरक ढङ्गबाट फरक प्रकारका विषयवस्तुबाट विषयवस्तुहरूलाई उठान गराएर अलिक मजाक गराइदिने जस्तो प्रकारका स्वभावहरू पनि यिनीहरूमा हुन्छन्। त्यही भएर यिनीहरू खासै शान्त बस्नै सक्दैन यिनीहरूको गुण भनौँ। त्यो एउटा योग चाहिँ त्यस्तो मूलाङ्क 9ले प्रतिनिधित्व गर्दछ। यिनीहरू अलिकति उमेरको हिसाबले अलिक बढी भए तापनि होइन, उमेरले अब 40 50 60 कतिपय उमेरको अलि हिसाबमा मैले जस्ट यहाँलाई उदाहरण दिएको, तर उमेर बढी भए तापनि यिनीहरूले यदि कुनै पनि मान्छेहरूलाई फकाउनु पऱ्यो भने त्यो बच्चाको जस्तो तरिकाको अलिक फकाउन सक्ने गुणहरू होइन, अरूको भन्दा अलिकति बच्चाको जस्तो प्रकारको पणहरू यिनीहरूले ल्याउन सक्छन्। त्यही भएर यिनीहरूले यो उमेर बढी भए तापनि कसैलाई फकाउनु पऱ्यो भने, के गर्नु पऱ्यो भने, मान्छेलाई चाहिँ आफ्नो ठाउँमा तान्न पऱ्यो भने पनि यिनी बच्चाको जस्तो तरिकाले चाहिँ अलिक त्यस्तो खालको बोलीहरूबाट नि यिनीहरूले प्रयोग गर्न सक्छन्। त्यस्तो खालका बोलीहरू, त्यस्तो खालका शब्दहरू पनि यिनीहरूले निकाल्न सक्छन्। त्यो रूपबाट पनि मङ्गल ग्रहले अर्थात् मूलाङ्क 9ले प्रतिनिधित्व गरेको रूपबाट लिन सकिन्छ। यिनीहरू हर हमेसा एकदम धेरै जिज्ञासु हुन्छन्। कुनै पनि विषयवस्तुमा अहो यो क्यारी बनेछ अथवा यो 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 कसरी भयो, यो ठाउँमा कसरी पुगेको हो अथवा भन्ने हुन्छ नि, अथवा बच्चा अवस्थामा कतिपय कुरामा चाहिँ अहो त्यहाँ ऊ आकाशमा चन्द्रमा भनेको त्यो ल्याउनु न अथवा कहिले ल्याउने होला मैले भने अथवा कतिपय कुराहरू जिज्ञासु स्वभावहरू हुन्छ नि। यो हर हमेसा चाहिँ कुनै पनि विषयवस्तुमा सिक्नको लागि होस्, जुनसुकै काम कार्य हरेक विषयवस्तुमा चाहिँ मूलाङ्क 9 चाहिँ एकदम धेरै जिज्ञासु स्वभावहरू हुन्छन्। त्यसले गर्दा यिनीहरू हाजिर जवाफ प्रतियोगिताहरूमा भाग लिन्छन् होइन, र यिनीहरूको त्यो हाजिर जवाफ प्रतियोगिताहरूमा पनि यिनीहरू असफल हुने, तिनीहरूको त्यो यसमा चाहिँ एकदम धेरै चासो हुने होइन, ओहो यो के रहेछ, यो मैले कसरी मिलाउन सकिनँ अथवा यसको एन्सर के रहेछ, यस्तो कुराहरू हुन्छ नि। यिनीहरूले एकदम धेरै यो क्युरियोसिटी अथवा जिज्ञासाहरू राख्दै जाने गुण पनि मूलाङ्क 9मै पर्दछ। साथीहरूमा कतै जानु पर्यो भने पनि यिनीहरू कुराहरू राख्दा पनि आफ्नो आफ्नो कुराहरू चाहिँ अलिकति फ्याटो लाएर राखिहाल्ने खालको स्वभावहरू हुन्छ कि। यदि कहीँ कतैतिर जानु पर्यो तर कुरा सुरा आफ्नो कुरा चाहिँ फ्याटो लाएर राखिहाल्ने कि, आफ्नो कुराहरू विषयवस्तुहरू राख्नलाई चाहिँ डर नमान्ने होइन, अलि कुनै पनि मान्छेहरूसँग ओहो ला फलानु यसो भन्ला कि के भन्ला कि मैले यो कुरा भन्नु हुँदै कि हुँदैन कि भन्ने कुराहरूलाई प्रभावै नराखिकन विषयवस्तुलाई चाहिँ हामी आनन्द तरिकाले साथीहरूसँग होस् अथवा कतिपय सभामा होस्, कतिपय विषयवस्तुमा चाहिँ आफ्नो कुराहरू स्पष्टसँग राखिहाल्न सक्ने अथवा विषयवस्तुलाई के हुन्छ त भन्दा अलिक फरक ढङ्गबाट फरक प्रकारको विषयवस्तुबाट अलिकति राख्न सक्ने खालका स्वभावहरू त्यस्तो खालको कुराहरू पनि हुन्छन् र आफ्नो कुराहरू चाहिँ फ्याक्टर राख्ने खालको स्वभावहरू चाहिँ पाउन सकिन्छ। र यिनीहरूको यदि यो बच्चाहरू अथवा कुनै पनि प्रकारको एक्सिडेन्टहरू, चोटपटकहरू भवितव्य ठाउँमा यिनीहरू चाहिँ हमेसा पुग्ने गर्दछन्। यदि कहीँ गाडी एक्सिडेन्ट भएको छ होइन, केही कतैतिर मोटरसाइकल एक्सिडेन्ट भएको छ, कतै दुर्घटना भएको छ, कतै आगो लागिरहेको परिस्थिति छ, कतै त्यो मान्छेको ज्यान जान सक्ने खतरा छ एकदमै छ भने त्यस्तो खालको जोखिम ठाउँमा यदि कोही मान्छेहरू पुग्छ भने पहिला सुरुमा त्यो मूलाङ्क 9 गरेको व्यक्तित्व पुग्छन्। तिनीहरू हर हमेसा त्यस्तो ठाउँमा चाहिँ उद्धार गर्नको लागि एकदमै आफ्नो ज्यानलाई पनि प्रवाह नगरिकन त्यो जोखिम मोलेर पनि यिनीहरूले ज्यान बचाउनको लागि एकदम तत्पर हर हमेसा लाग्न सक्ने गुण चाहिँ मूलाङ्क 9मा रहने गर्दछ। त्यसैले यिनीहरू खेल क्षेत्रमा हेर्नु पर्दाखेरि कराते, जुडो होइन, बक्सिङ, मार्सल आर्ट यिनीहरूमा यस्तो खालका रुचिहरू विशेषता बढी हुन्छ यिनीहरूको। यिनीहरू किन भन्दाखेरि अलिकति बढी त्यहाँ बलको प्रयोग हुन्छ होइन, अलिक बढी आफ्नो शरीरलाई पनि फिट एन्ड फाइन राख्नको लागि सहज हुन्छ। यस्तो क्षेत्रमा यिनीहरू एकदम धेरै रुचि राख्ने खालका चाहिँ मूलाङ्क 9मा पर्दछन्। त्यसैले यो सामान्य काम गर्दा पनि यिनीहरूको लागि सामान्य काम गर्दा पनि कतिपय कुराहरू यसो तरकारी काट्दा होस्, केही बढार्दा होस् अथवा केही चिजहरू उठाएर यताउता सार्दाखेरि होस्, यस्तो खालको योगमा पनि यिनीहरूलाई अलिक बढी चोटपटक लाग्ने हुन्छ। चोटपटक लाग्ने जहाँ रगत आइहाल्न सक्ने खालको योगहरू हुन्छन्। यदि मूलाङ्क 9वाला जातकको चाहिँ अपरेसनहरू भइरहेको छन् भने पनि अरू मान्छे हेरी यिनीहरूको अलिक बढी रगतहरू अलिकति लामो समय अलिक बगिरहन सक्ने चान्सेस, यो खालका गुणहरू, यो खालका योगहरू अलिकति बढी रहन सक्छन् होइन। यस्तो खालको हुन्छ जहाँ यिनीहरूलाई अलिक धेरै कतिपय कुरामा छाला सम्बन्धी कतिपय कुराहरूको एलर्जी होइन, ब्लड सम्बन्धी कतिपय कुराहरूको यो पनि मूलाङ्क 9मै रहने गर्दछन्। यदि यो मूलाङ्क 9मा कस्तो खालको यो रहन्छ भन्दाखेरि मूलाङ्क 9मा चाहिँ 90% महिलाहरू अथवा बच्चा बेलामा होस् अथवा यिनीहरू उमेरको हिसाबले विवाह गरिसके पछाडि होस्, कुनै पनि कन्डिसनमा यिनीहरूको लागि अपरेसनको बढी सिचुएसन चाहिँ अलिक ज्यादा हुन्छ अरू मूलाङ्कभन्दा। 9 अङ्कको लागि चाहिँ अब महिलाहरूको लागि यदि यो जुन डेलिभरी गर्ने केसमा होस् होइन, अथवा बच्चा अवस्थामा कतिपय काम कार्यले होस्, कुनै पनि विषयवस्तुमा चाहिँ यिनीहरूलाई सानो केही कुराहरू परिहाल्यो भने यिनीहरूको चोटपटक लाग्न सक्ने अथवा अपरेसनहरू गर्न सक्ने कतिपय चान्सेसहरू चाहिँ अलिक बढी धेरै हुन्छ। त्यो खालको यो चाहिँ मूलाङ्क 9मा पर्दछन्। त्यही भएर त्यसैले 90% जति चाहिँ महिलाहरूको लागि यदि मूलाङ्क 9मा पर्नु भएको छ भने उहाँहरूको लागि चाहिँ अपरेसनको ज्यादा चिरफारको होइन केही कुरो चान्सेस चाहिँ लाइफमा अलिक बढी रहने चाहिँ पाइन्छ। त्यसैले देख्दाखेरि यिनीहरू शरीरको हिसाबले बनावटको हिसाबले अलिक पातलो हुन्छन्, तर पनि यिनीहरू पातलो देखेर तापनि यसो ज्यान हेर्दा त्यो ख्याउटी जस्तो देखिन्छ, तर पनि यिनीहरूमा बल भने एकदमै निकै हुनसक्छ होइन। त्यसैले सुकेको ज्यानमा लुकेको बल हुन्छ भन्छ नि, हो यो चाहिँ त्यस्तो खालको भाषा चाहिँ मूलाङ्क 9मा मिल्दछ। शरीरलाई चाहिँ यिनीहरूले एकदमै ठिकठाक एकदमै तन्दुरुस्त राख्ने खालका हुन्छ। यिनीहरू एकदमै हर हमेसा आफ्नो शरीरको ख्याल गर्न सक्ने होइन, शरीरलाई एकदमै मेन्टेन गर्ने, आफ्नो बडी स्ट्रक्चरलाई एकदमै ध्यान दिने खालको स्वभावहरू चाहिँ मूलाङ्क 9मै रहन्छन्। मूलाङ्क 9लाई मङ्गल ग्रहले प्रतिनिधित्व गर्ने हो र जहाँ त्यो साहस ऊर्जासँग प्रत्यक्ष तरिकाले त्यो जोडिएको भएको हुनाले जुन शरीरलाई पनि एकदमै त्यो तन्दुरुस्त राख्नलाई यो मङ्गल ग्रहको भूमिका रहन्छ। किनभने मङ्गल ग्रहले स्वाभाविक रूपबाट ब्लड हेरिने भएको हुनाले यिनीहरूको अलिक एक्टिभ हुन्छ। कुनै पनि काम कार्य गर्ने भनिसकेपछि भोलि पर्सि भनेर खालको त्यस्तो खालको कुराहरू भएका राख्दैनन् कि, तर चाँडै गर्न सक्ने खालको योगहरू हुन्छन्। त्यसले गर्दाखेरि यिनीहरूको अलिक चाँडो रिसाउने हुन्छ नि, कुनै पनि विषयमा एकदमै चाँडो, एकदमै सट, एकदमै चाँडो रिसाउन सक्ने खालको आदतहरू यस्तो गुणहरू हुन्छ नि। एकदमै चाँडो विषय कसैले केही भनिरह्यो भने फ्याट्ट लाएर अलिकति रिसाइहाल्ने होइन, अथवा तैँले मात्रै जाने जस्तो भने जस्तो तरिकाले कतिपय विषयवस्तु हुन्छ नि, यस्तो यस्तो तरिकाले रिसाउन सक्ने खालको गुणहरू हुन्छन्। त्यही रिसाउन सक्ने खालको यो मूलाङ्क परेको हुनाले यिनीहरूको प्रेम जीवन एकदम धेरै समस्या आउँछ। प्रेम जीवन यिनीहरू एकदम धेरै ज्यादा समस्या आउने हुन्छ। यिनीहरू यदि प्रेममा रिलेसनमा रहँदा पनि 2 हप्ता जति अथवा को चान्सेस यिनीहरू सम्पर्कमा रहेनन् भने यिनीहरू सानो भएर झुकेर चाहिँ नबस्ने होइन, यिनीहरू आफू सानो भएर चाहिँ त्यो गल्तीलाई स्वीकार नगर्ने खालको व्यक्तित्व चाहिँ यिनीहरूमा हुन्छ। त्यसैले यिनीहरूले आफ्नो चाहिँ आफूलाई एकदमै यो रिसलाई कतिपय विषयवस्तुलाई चाहिँ यो कन्ट्रोलमा राख्नुपर्ने कुरा पनि यसले आउँछ। त्यसले गर्दा यिनीहरूको कन्ट्रोलमा रिसलाई होइन कन्ट्रोलमा राखेन भने प्रेम जीवनको समस्या आउने, घर यदि आफूले गर्न खोजिरहेको काम कार्य कतैतिर एउटा महत्त्वपूर्ण काम कार्यलाई अड्डा अदालततिर गइरहँदा यिनीहरू रिसायो भने कामहरू बिग्रिन सक्ने चान्सेसहरू पनि यिनीहरूको लागि धेरै हुन्छ। त्यही भएर यिनीहरूको लागि रिसबाट यिनीहरू जोगिनु पर्ने कुराहरू छ। त्यसले धेरै कुरालाई चाहिँ अझ सहज, धेरै कुरालाई सहज सरल बनाउनको लागि मद्दत पुग्छ जुन मङ्गल ग्रह अर्थात् मूलाङ्क 9मा पर्दछन्। र यिनीहरूको लागि कार्यक्षेत्रको कुराहरूमा हेर्नु पर्दाखेरि कुन कुन क्षेत्र सबैभन्दा राम्रो रहन्छन् त भन्दा यिनीहरू खेलसँग सम्बन्धित कुनै पनि प्रकारका क्षेत्रहरू सबैभन्दा बढी राम्रो रहन्छ। त्यसै गरी यिनीहरूलाई यो मूलाङ्क 9मा यदि यिनीहरूको लागि चाहिँ प्रहरीहरू होइन, प्रहरीहरूतिरमा पनि यिनीहरूको जुन कार्यक्षेत्र पर्दछ। त्यसै गरी यिनीहरू आर्मीहरूसँग, आर्मी मिलिट्री होइन, यो क्षेत्रतिर तिनीहरूको पनि यिनीहरूको कार्यक्षेत्र हो। त्यसै गरी मेडिकल क्षेत्र पनि यिनीहरूको सबसे राम्रो क्षेत्र हो। त्यो मेडिकल क्षेत्रमा पनि यिनीहरूलाई विशेष त बढी सर्जनहरू होइन, चिरफारहरू सम्बन्धीको क्षेत्र सबैभन्दा बढी अझ उत्कृष्ट रहन सक्ने योगमा पर्दछ। त्यसै गरी यिनीहरूलाई कराते जुडोहरू पनि यिनीहरूलाई तेक्वान्दो यो प्रति पनि यिनीहरूको एकदम धेरै कार्यक्षेत्र यो प्रति यिनीहरू रहन सक्छन्। यदि हाम्रो गाउँठाउँमा कतिपय ठाउँमा चाहिँ अहिले जुन हाम्रो जिम लगायत होइन, कति यो अहिले चाहिँ बच्चाहरूलाई पनि कतिपय कराते तेक्वान्दो यस्ता कतिपय कुराहरू सिकाउनेहरू गर्छन् नि, सायद त्यो भूमिकाहरूमा चाहिँ मूलाङ्क 9ले सिकाइरहने अथवा त्यो कार्यक्षेत्र चाहिँ उनीहरूको पर्छ। र यिनीहरूको मार्सल आर्ट यस्तै यस्तै खालका चाहिँ क्षेत्रमा पर्छ। यदि कुनै अग्नि जुन अग्नि अथवा त्यो जुन ज्वाला जुन एउटा त्यो दमकल होइन, जुन यो जुन कहिले आगो लागिरहेको छ भने यिनीहरू यस्तो जुन क्षेत्रमा पनि यिनीहरू हर हमेसा अगाडि बढ्छन् नि, त्यस्तो खालको कार्यक्षेत्रहरूमा पनि यिनीहरू दमकल लिएर सबैभन्दा बढी अगाडि जान सक्ने योगमा चाहिँ मूलाङ्क 9 पर्दछ। र यिनीहरूको लागि चाहिँ अटोमोबाइलहरू हुन्छ नि, अटोमोबाइल सम्बन्धीका यो कार्यक्षेत्रहरू, यस्तो खालका व्यापार बिजनेसहरू, यस्तो खालका विषयवस्तुमा पनि मूलाङ्क 9ले प्रतिनिधित्व गर्दछ। यदि अब मूलाङ्क 9को लागि सबैभन्दा महत्त्वपूर्ण तरिकाले हेर्नुपर्दा त यिनीहरूको लागि सबैभन्दा बढी कुन नम्बर सबैभन्दा शुभ रहन्छ त भन्दाखेरि यिनीहरूको लागि सबैभन्दा शुभ नम्बर भनेको पहिलो नम्बरमा 3 अङ्क सबैभन्दा बढी शुभ जान्छ। त्यसै गरी अर्को 6 नम्बर शुभ जान्छ। यिनीहरूको लागि 9 नम्बर पनि एकदम धेरै शुभ जान्छ। यिनीहरूलाई 3, 6, 9 शुभ जान्छ। त्यसैले मूलाङ्क 9मा चाहिँ यो मूलाङ्क 9को लागि 3, 6, 9 शुभ भयो। त्यसै गरी 3को लागि पनि 3, 6, 9 नै भयो र 6को लागि पनि 3, 6, 9 भयो। यो चाहिँ एउटा यिनीहरूको लागि सिरियली बाई जान सक्ने शुभ नम्बरहरूको कुरा हो। यिनीहरूको लागि 2 अङ्क चाहिँ राम्रो नराम्रो दोहोरै जान सक्नेहरू रहन्छन् र 4 र 8 चाहिँ यिनीहरूको लागि अशुभ रहन सक्छन्। चाहे जीवनको उमेरको कुराहरू होस् होइन, अथवा उनीहरूलाई वर्षको कुराहरू होस्, कुनै पनि उनीहरू त्यो वर्षहरूमा अलिकति केही समस्यामा पर्न सक्ने वर्षहरूको रूपबाट 4 अङ्क 8 अङ्कसँगको उमेरसँग जोडिएका वर्षहरू अशुभ जान सक्ने योगहरूमा पर्छन्। यिनीहरूको लागि कलरहरूमा हेर्नुपर्दा सेतो कलरहरू सबैभन्दा बढी शुभ रहन्छ। त्यसै गरी सुन्तला कलर, त्यसै गरी यिनीहरूलाई बैजनी कलर होइन, त्यसै भोइलेट कलर, सुनौलो कलरहरू, ब्राउन कलर अथवा खैरो कलर, यी सबै कलरहरू यिनीहरूलाई शुभ जान शुभ कलरहरू अन्तर्गतमा पर्छ भने यिनीहरूको लागि चाहिँ रातो कलर चाहिँ यिनीहरूको लागि अब यिनीहरूको जुन स्वभावहरू उग्र रूपबाट बढाउन सक्ने खालको योगमा पर्छ होइन। यदि यिनीहरूको लागि अलिकति जीवनमा लो लेभल अथवा यिनीहरू अलिकति कमजोर खालको परिस्थितिहरू छन्, जीवनमा अलिकति यो भनेका माथिका भनेका गुणहरूमा भित्रमा अलिक परिरहेको छ भने रातो कलर यिनीहरूको लागि सुट हुन्छ। तर अन्यथा चाहिँ कालो कलर चाहिँ यिनीहरूलाई सबैभन्दा बढी अशुभ रहन सक्ने कालो कलरमा पर्दछ। र आज हामी मूलाङ्क 9को बारेमा चर्चा र परिचर्चा भने आजको कार्यक्रममा हामीले चाहिँ गऱ्यौँ। र यो मूलाङ्क 1देखि लिएर 9सम्मको चाहिँ हेर्दाखेरि सबैभन्दा बढी पावरफुल एउटा सुप्रिम पावर जस्तो एउटा गड गिफ्ट जस्तो प्रकारको बोकिएको, अरूभन्दा भिन्न प्रकारको होइन, यसलाई जति विभाजित गर्न नसक्ने होइन, जोड्दा यसलाई एउटा 360 डिग्री जोड्दा पनि अन्तिममा 9 नै प्रतिनिधित्व गर्न सक्ने अथवा 9 नै आउने खालको अङ्कको रूपबाट बारेमा आज हामीले केही कुराहरू महत्त्वपूर्ण कतिपय विषयहरू चर्चाहरू गऱ्यौँ।